बाउ हराएको त अनि 30 वर्ष भयो भन्ने कुरा आयो त हौ। कि के हो, के हो?
कति वर्ष?
30 वर्ष हरायो भन्ने कमेन्ट आएको छ त।
दर्शकबिन, 22 वर्ष अगाडिबाट हराइरहेका लिल थापा मगरको परिवार पोखराबाट हामीसँग सम्पर्कमा आउनुभएको छ।
मैले पनि हेरेँ है, युट्युबमा हेरेँ, सबै गरेँ।
हजुर,
त्यो कुराहरू चाहिँ सबै झुटो जस्तै मात्रै छ के।
बाउले जे जे भन्यो हामीले चाहिँ त्यही त्यही मात्र भनेको छौँ कि त्यहाँ चाहिँ भन्नु चाहिँ
हजुर।
आउनुहोला, मिल्नुहोला, परिवार मिल्नुपर्छ। अनि अब यो पुनर्मिलन हुँदाखेरिको अवस्थामा सबैजना यहाँहरू पनि खुसी, हामी पनि खुसी।
होइन।
अहिले
बाबाको बुढा नि, ए बुढी नै आमा।
अरू कोही पनि छैन बाबु। अब
अनि अब बिहे पनि गरेको छ भने त अब अहिले मात्रै थाहा पायो नि त।
हो सबै
यहाँ व्यवहार राम्रो हो।
अब बाउले अब यसरी ढाँटेको रहेछ त, अब हामीलाई के थाहा त होइन, उसले उसको मनको कुरा अब।
आयो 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 आयो, दसैँ लाख रुपियाँमा आरएनजी हाउसिङ प्रणालीबाट चाहिँ बिक्री वितरण भइरहेको विराट चोकदेखि 3 किलोमिटर तल देब्रेपट्टि रहेको विराटनगर जाने बाटोको हाइवे रोड छेउमा दसैँ लाख रुपियाँमा एउटा घडेरी आयो नि, तुरुन्त सम्पर्क गर्नुहोला। सर नमस्कार, शुभ नाम?
नमस्ते हजुर, म निकेश विष्ट।
सस्तो दरेटमा दसैँ लाखमा घडेरी किन्न पाइँदो रहेछ। सम्पर्क नम्बर भनिदिनु न दर्शकहरूलाई।
सम्पर्क नम्बर चाहिँ मलाई 9852029373 र 9803741881 मा हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
म मिडियाको मान्छे बिरो लिम्बू, चिन्नुभयो?
हजुर हजुर सर। हजुर
के छ दाइ, यता लिलबहादुर लिल थापाको तपाईँको भाइको यता काम पर्सि रहेछ शनिबार,
हजुर
त्यता के छ हजुरहरूले परिवारमा गर्दै हुनुहुन्छ होला होइन? तपाईँहरू पनि बस्नुभयो होला, के छ यता आउनुहुन्छ हुन्न?
हजुर हजुर।
यता पूर्व आउनुहुने भयो कि भएन यता चाहिँ हजुरहरू?
अब हामी त यस्तो भयो सर, अब त्यता मात्रै अब त्यता गरेर चाहिँ के अरे हामी पनि अब यतातिर त्यो विधि त गर्नै पर्ने हुन्छ।
हजुर
अब त्यस्तो भइसकेपछि अब त्यतिकै छोड्ने कुरो पनि हुँदैन सर।
हजुर हजुर चाहिँ कुन भाइ पर्नुभयो? लिलबहादुर थापा, ए लिल थापा मगरको?
म चाहिँ
हजुर, ए सबैभन्दा सानो भनेपछि लिलबहादुर चाहिँ कुन भाइ पर्नुभयो?
सबैभन्दा सानो चाहिँ हजुर लिलबहादुर चाहिँ साइला भाइ हो।
ए हजुर हजुर हजुर,
म चाहिँ हामी चाहिँ चार भाइ हो।
ए हजुर हजुर, हजुर चाहिँ सबसे कान्छो?
चार भाइ चाहिँ हजुर
हजुर चाहिँ सबैभन्दा कान्छो?
हजुर सर हजुर। म चाहिँ एकदम सबैभन्दा कान्छो हो, सानो हो।
हजुर, अहिले कहाँ स्याङ्जै हुनुहुन्छ तिल सर?
अहिले म यता पोखरातिर छु सर।
ए ल ठिक छ सर, म पनि यता तपाईँको यो दाईको साइलो दाईको छोराहरू भाउजूहरूलाई बाबुहरूलाई भेट्न आएको थिएँ। हाम्रो यो मिडियाको टोली नै आएको थियौँ हामी आज। अनि हजुरहरूसँग यहाँ गफ गराइदिउँ पऱ्यो भनेर नि।
हजुर सर हजुर
यहाँ बाबुसँग बोल्नु न ल, बाबु ठुलो बाबुसँग।
हजुर। बाबुसँग त अस्ति पनि म भिडियो कलै गरेको बाबुसँग कुरै गरेको हो।
हजुर एकताल बोल्नुहोस् न तिल सर, बोल्नु त।
हजुर हजुर
हेलो भन्नु।
ए हेलो काका,
हजुर।
ए यहाँ त अनि के भन्छ युट्युबमा क्या त्यो कमेन्ट क्या, बाउ हराएको त अनि 30 वर्ष भयो भन्ने कुरा आयो त हौ। कि के हो, के हो?
कति वर्ष?
30 वर्ष हरायो भन्ने कमेन्ट आएको छ त अनि।
30 वर्ष।
अनि उता के छोरी पनि छ कि भन्ने कुरा भन्दैछ र नि कमेन्टतिर।
छोरी पनि एउटा चाहिँ छोरी छ है। पहिला चाहिँ यता चाहिँ गाउँतिर यतैतिर अब बिहा गरेर पछि अब बिहे गरेर छोरी जन्माएर अनि गएको है। छोरी यतातिर के अरे कति 26 कति वर्षको भयो, त्यस्तै 22-23 वर्षकै जति छ होला अहिले छोरी है।
22 वर्षको।
त्यो है 22-23 वर्षको छ कि छोरी।
अनि बाउ हराएको चाहिँ कति भयो अरे काका?
बाउ हराएको 22-23 वर्ष कति त्यस्तै समथिङ त्यस्तै कति भयो कि।
22 वर्ष ठिकै हो।
अब चेली थिएन, चेली भए झन् राम्रो हो।
ए
सम्पर्कमा नआएको चाहिँ त्यति भएको हो होइन।
यता कहिले आउनुहुन्छ भन्नु नि? यता आउने नआउने, यता आउने कि नआउने भनेर सोध्नु।
सम्पर्कमा नआएको चाहिँ त्यति भएको चाहिँ
हजुर।
त्यस्तो भएको हो।
ए अनि सोद्धा पनि भन्दैन थियो त त्यस्तो त कि बाउले त।
हो र अब त्यो यस्तो भयो बाबु, के अरे त्यो जो युट्युबमा चाहिँ हालेको छ नि सबै कुराहरू, त्यो कुराहरू जति सबै मैले पनि हेरेँ है, युट्युबमा हेरेँ सबै गरेँ।
हजुर।
त्यो कुराहरू जति सबै झुटो जस्तै मात्रै छ के।
अब यहाँ झुटै छ कि एउटै झुटो भयो होइन।
होइन क्या काका, यस्तो के भन्छ त्यहाँ चाहिँ अब बाउले जे जे भन्यो हामीले चाहिँ त्यही त्यही मात्र भनेको छौँ कि त्यहाँ चाहिँ भन्नु चाहिँ। अनि अब बिहे पनि गरेको छ भने त अब अहिले मात्रै थाहा पायो नि त।
हो, सबै कुराहरू अब त्यो युट्युबमा भएको चाहिँ सबै झुटो छ बाबु।
यहाँ बिहे राम्रो हो, झन् छोरी
हजुर हजुर।
के झुटो छ त्यो युट्युबमा?
अब ढाँट्ने कुरो नि भएन के अरे होइन र, भएको कुरोलाई छ भन्ने हो, छैन छैन भन्ने हो।
ए काका अनि
पछि अब यदि चाहिँ अब उ गर्छ भने आएर हेरे हुन्छ बाबु है। सबै गरेर आएर हेर्न सक्छ बाबु है।
ए काका अनि जेठी मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब बाबुले चाहिँ
जेठी मम्मी चाहिँ हुनुहुन्छ कि हुन्न?
कुन मान्छे
जेठी मम्मी चाहिँ हुनुहुन्छ कि हुँदैन भनेको नि।
ज्योति
जेठी जेठी
छोरी
जेठी आमा।
जेठीआमा पनि यहाँ हुनुहुन्न, माइली चाहिँ हुनुहुन्छ होइन।
होइन, बाबाको बुढा नि, ए बुढी नि आमा।
यहाँ अहिले अरू कोही पनि छैन बाबु। अब माइली आमा चाहिँ हुनुहुन्छ, साइली आमा हुनुहुन्छ।
त्यो बढी भएको पट्टि भयो, आफ्नै तपाईँको बाबाको आमा चाहिँ छ कि छैन भन्नु न?
मम्मी त बितिहाल्नु भयो के अरे मम्मी हाम्रो के अरे
मेरो बाबुको बुढी छ कि छैन भन्नु न?
होइन क्या काका, यस्तो क्या के भन्छ, हाम्रो बाउको श्रीमती चाहिँ हुनुहुन्छ कि हुन्न भनेको नि जेठी मम्मी।
ए गइसकेको, बिहा भइसकेर गइसकेको हो।
ए
ए अनि जेठी दिदी चाहिँ, हाम्रो दिदी अब बाउको छोरी भनौँ न।
दिदी पनि बिहा भइसक्यो। अब बिहा भएर के अरे अहिले बच्चा पाउनुहुन्छ दिदी पनि।
कति वर्षको उमेरमा बिहे गरेको हाम्रो बाउले चाहिँ त्यता चाहिँ?
खै त्यो यति यति त थाहा भएन बाबु मलाई पनि।
हजुर।
भएका त्यस्तो भएर चाहिँ उता गरेको हो, बिहा गरेर उतै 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 गएको हो।
होइन मतलब जेठी आमासँग चाहिँ अब छोरी छ।
एकता जेठी आमाको चाहिँ अब जब बाबा हरायो नि यहाँबाट, बाबा हराएपछि जेठी आमा पनि अर्कैसँग बिहा भएर गएको हो। छोरी चाहिँ छ, छोरीको पनि बिहा भएर अहिले चाहिँ अब बच्चा पाउँछ छोरी पनि। त्यस्तो छ बाबु।
होइन, हाम्रो बाउले चाहिँ अब कति वर्षमा बिहे गरेको भनेको नि जेठी आमालाई चाहिँ, उसको उमेर
जेठी आमालाई ए लाउरे नभए भर्ती नभए बिहा गरेको
12 वर्षको उमेरमा त्यसो भने।
खै।
होइन, त्यो बिहा गरेर छोड्दैन, अब सक्यो त्यो
कहिले आउने यता भन्नु न, आउने कहिले हो यता,
बिहा गरेर झन् तिनजना भयो, दुईजना थियो तिनजना भयो। ल
आउने कहिले भन्नु न?
ए काका अनि यतातिर आउनु अब कहिले आउनुहुन्छ अब?
अब यस्तो गर्नु पर्यो बाबु, के अरे अब यता पनि काम अब पर्सि अब उता शनिबार भएपछि हामीले पनि यता शनिबारै गर्नुपर्ने हुन्छ है।
हजुर।
अहिले घरमा म मात्रै छु अहिले यहाँ पोखरामा है।
ए हजुर
अब ठुलो बाबाहरू पनि यहाँ छैन, इन्डियातिर छ, यताउता छ। अब उनीहरू आएपछि मात्रै यहाँ सल्लाह गरेर बल्ल त्यतातिर आउने के गर्ने भन्ने कुरो सल्लाह बाबु है।
हजुर हजुर
नभए तिनीहरू त्यताबाट उम्किएर त्यता त्यो कामकाज सिधाएर आए पनि भयो कि होइन र?
हजुर हजुर हजुर
यता आऊ बुझाउला, सबै के छ कसो छ सबै चाहिँ बुझाउला होइन र?
हजुर हजुर हजुर।
नभए यदि तिमीहरू आएन भने अब जेठा बाबुहरू आएपछि सल्लाह गरेर हामी पनि यहाँ सल्लाह गरेर आउला, नभए त्यतातिर होइन र?
ए हजुर हजुर
अब त्योभन्दा अगाडि अब फुर्सद छ यदि उ छ भने आयो भयो, आफूहरू आयो भने त्यस्तो हो है।
हजुर हजुर
कन्ट्याक्टमा भइरहन्छ के अरे, बोलिराखिन्छ, ठुलो कुरै छैन। अब त्यो मिडियामा गर्नुपर्ने, भन्नुपर्ने, खोज्नुपर्ने अब भइहाल्यो, भेट भइहाल्यो, त्यो कुरा गर्नै परेन बाबु होइन।
हजुर
अब सबभन्दा अब बाबाले चाहिँ गल्ती नै गरेको हो फेरि अब थाहा भइहाल्यो होइन।
हजुर
अब यत्रो यत्रो सालसम्म बिरामी हुँदा पनि दाजुभाइ थियो, दिदीबहिनीहरू थियो, सबै थियो है।
हजुर
अब कतिसम्मको हो बाबालाई अब सही बोल्यो कि अथवा त्यहाँ के भयो त्यो थाहा भएन। तर चाहिँ हामी चाहिँ चार भाइ हो, अनि एउटा चाहिँ दिदी छ, दुईटा बहिनी हो, मभन्दा मुनिको दुईटा बहिनी छ कि अझै श्यामकला भन्ने कान्छी बहिनी हो होइन, मेरो कान्छी बहिनी हो कि हाम्रो।
हजुर हजुर। ए हजुर हजुर।
अनि अर्को चाहिँ बहिनी पनि मभन्दा तलको हो, तर चाहिँ त्यहाँ अब उमा चाहिँ दिदी श्यामकला थापा भनेछ। अब म चाहिँ कान्छा हो, मेरो नाम चाहिँ अब तिलबहादुर थापा हो, त्यहाँ मिनबहादुर के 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 भनेछ होइन भनेछ।
हजुर हजुर।
अनि दाईको नाम चाहिँ अब ठुलो दाईको नाम चाहिँ चन्द्रबहादुरै हो,
हजुर।
अनि माइलाको चाहिँ तेजबहादुर थापा हो है।
ए हजुर हजुर।
त्यो थाहा नभएर पनि हुनसक्छ, अथवा चाहिँ बाबाले चाहिँ अब के दियो होइन त्यही अनुसार त्यो भन्यो होला होइन र।
हजुर हजुर।
बाबाले दिएकै कुरा भनेको भनौँ न।
हामीले उसले भनेकै कुराहरू मात्र अब भनेको कि भन्नु चाहिँ। अब बाउले अब यसरी ढाँटेको रहेछ त अब हामीलाई के थाहा त होइन, उसले उसको मनको कुरा अब।
त्यो त हुनै त बाबाले ढाँट्यो होला होइन, अब त्यही भएर त त्यो बाबाले जे भन्यो त्यही भनौँ होइन र।
हजुर हजुर।
ठिक छ, अब यो भइहाल्यो बाबु होइन। अब म अहिले त्यहाँ के भन्दाखेरि अब म आउन सक्दिनँ, किन भन्दाखेरि यहाँ पनि त अरू दाजुभाइ हुन्छ नि त, भाइकालापलाई चाहिँ नर्स लाउनु पऱ्यो, यताउता गर्नुपर्ने हुन्छ यहाँ, हो कि होइन त।
हजुर।
अब म जस्तो तसो तरिकाले अब उम्काउँथेँ अरे होइन र, म यहाँ उम्काउँछु।
हजुर।
पछि अब दाईहरू आइसकेपछि उनीहरू पनि यहाँ घरमा छैन कि अहिले इन्डियातिर छ, छुट्टीमा आउँछु भनिरहेको छ, दाईहरू पनि आउँछु भन्नुभएको छ।
हजुर। हजुर।
आइसकेपछि दाईसँग सल्लाह गरेर आउला उतातिर, अथवा अब तिमीहरू फुर्सद भयो भने तिमीहरू यता आऊ होइन र, आऊ गर।
हजुर। हजुर।
त्यही त हो नि, अरू के भन्ने त मैले होइन र।
हुन्छ काका। हजुर काका।
अब के अरे युट्युबमा चाहिँ गर्दाखेरि भेटियो भनौँ न एक हिसाबले होइन त, राम्रो भयो।
हजुर हजुर।
जे नभए के अरे मान्छे नभेटे पनि, साथ नभेटे पनि, ऊ नगरे पनि खबर चाहिँ पाइयो, ठिक छ बाबु होइन।
हजुर।
त्यही गरेर अब उता दुःख सुख जे जसो भए पनि उतातिर चाहिँ काम कार्यहरू उताएर फेरि होइन।
हजुर।
म पनि अब शनिबार पर्सि नै हो के अरे, पर्सि अब यतातिर गर्नुपर्ने हुन्छ।
खिच्नु खिच्नु नि खिच्नु।
हजुर।
पछि अब ठिक छ, तिमीहरू आऊ भने तिमीहरू उताबाट आउँछौ भने पनि आऊ, अथवा कहीँ आइसकेपछि काका आइसकेपछि हामी सल्लाह गरेर त्यता आउँला, जे गरे पनि भयो होइन त।
हजुर। हुन्छ हुन्छ काका।
तिल सर, तिल सर, मिजर मिजर
हजुर सर, हजुर हजुर
मिजरै मिजर,
मिल्दैन होला।
हजुर,
जोरले के भन्छ मगर भाषाबाट त्यता नमस्कार भन्दा?
झोरले नै हो।
झोरले झोरले है। हजुर, यहाँ अब मेरो लिम्बूको यो मिडिया हिट टिभी नेपाल युट्युबलाई चाहिँ हाम्रो मिडिया हाउसलाई चाहिँ तपाईँको दाई रहेछ साललाई लिल थापा मगर, उहाँले जे रिपोर्ट बिरामी हुँदाखेरि लेखेर दिनुभएको रहेछ त्यो सबै नामहरू होइन, कतिपय नामहरू त मिलेन होला।
हजुर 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 हजुर
अब हामीले तपाईँहरूलाई यहाँ फ्यामिलीसँग चाहिँ भेटघाट गराइदिने ठुलो एउटा चान्स पनि पायौँ हामीले, मिलो पनि। अनि अब परिवारलाई हामीले भेटघाट गराउने पनि यो एउटा वातावरण सहज गरिदिनु भयो यता फ्यामिलीबाट र हजुरहरूले विशेष तपाईँलाई पनि धन्यवाद छ।
हजुर सर, हो। हजुर सर,
बिरु लिम्बूको टिमलाई, हिट टिभी नेपाललाई के भन्नुहुन्छ तिल सर कार्यक्रमको अन्त्यमा? हामी कार्यक्रममै छौँ है।
हजुर चाहिँ म के भन्छु भने अब यत्रो साल भन्नु
धन्यवाद दिने हो कि बिरु लिम्बूलाई धन्यवाद दिने कि के गर्ने हो अन्तिममा?
एकदम धन्यवाद दिने सर, किन भन्दाखेरि अब पहिला चाहिँ तपाईँले
हजुर, thank you sir, thank you. हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि बिरु लिम्बूको टिमले हजुरहरूलाई मैले भेटघाट गराइदिएछु। कतिपय कुरा त अब त्यहाँ युट्युबमा भएका कुराहरू झुटो भयो होला, हामीले ठेगानाहरू जानिनौँ होला। जे ठेगाना दिनुभएको थियो हजुरको दाइले लिलबहादुरले,
हजुर हजुर सर,
रामबजार लक्ष्मी चोक पोखरा भनेर स्याङ्जा चाहिँ आएको थियो, गण्डकी अञ्चल स्याङ्जा जिल्ला होइन भनेर चाहिँ नागरिकतामा थियो।
हजुर हजुर
बाउको नाम पनि थियो, अनि बुवाको नाम, अनि दाईहरूको तपाईँहरूको नाम, अनि श्यामकला दिदी मात्रै उहाँले चाहिँ थाहा पाउनु भएछ।
उहाँको
अनि त्यही
श्यामकला दिदी होइन सर, खास चाहिँ अब दिदी बहिनी हो, कान्छी बहिनी हो, त्यही पनि गाउँ कान्छी बहिनी छ दिदी होइन कि।
ए उहाँले दिदी भनेर लेख्नु भएको रहेछ। बिचरा बिरामीलाई पनि अब निकै गाह्रो भयो होला, दुइटै किडनी फेल भएपछि को दिदी को बहिनी होइन। जे होस् तपाईँहरूको फ्यामिलीहरू हामीले जुटाउने चाहिँ एउटा मौका अवसर दिनुभयो। यहाँ यता लिम्बू चाहिँ विवाह गर्नुभएको छ, जबेगु लिम्बू उहाँहरू। तपाईँहरू यो थक्ल्याङ जबेगु लिम्बू थेगिम, तपाईँहरू यो बिर्तामोडदेखि अलि पर चाराली त्यहाँ उत्रेपछि चारालीबाट अटोमा उहाँहरूको घर आइपुग्न लगभग 7 मिनटमा अटोले सर्र ल्याइपुऱ्याउँछ है, कालीझोडा भनेपछि त्यहाँ आउन सक्नुहुन्छ।
हजुर हजुर सर, हजुर हजुर
नत्र अब उहाँहरूको यो काम सकेपछि हजुरहरू पनि त्यता सल्लाह गरेर आउनु होला। हामी परिवार भेटघाट गराउँछौँ, आउँ बसौँ, सरसल्लाह गरौँ, भेटघाट गरौँ।
हजुर
अनि हाम्रो यो कार्यक्रम पनि यहाँहरूलाई एकदम राम्रो लागेकोमा धेरैभन्दा धेरै धन्यवाद छ तिल सरलाई, होइन सर?
हजुर सर, हजुर।
अनि अब भर्सक यहाँहरूको छुटेको परिवार हामीले जोडाउने कोसिस गऱ्यौँ। हजुरले 22 वर्ष भयो होला हौ बिरु सर भन्नुभएको थियो अस्ति हजुरले, तिल ए, लिल मगर मेरो दाइ हराउनु भएको भन्नुभएको थियो, त्यही अनुसारको अपडेट हामीले गऱ्यौँ। किनकि चाहिँ सबैलाई छिटो आफ्नो आफन्तलाई सूचना प्रवाह छिटो होस् भनेर हामीले त्यो खबर तपाईँले भनेअनुसारको खबर हामीले अपडेट गरेका थियौँ। विशेष त तपाईँलाई पनि धन्यवाद छ, चाहिँ तिल सर। अब खुसी लागेको छ, हामीले पनि तपाईँहरूलाई जोडाउने चाहिँ ठुलो प्रयास गरिरहेको थियौँ, जोड्यौँ होइन। जे जस्तै भए पनि बाबुहरू दुईवटा हुनुहुन्छ, ठुलो ठुलो भइसक्नु भयो। एउटा बाबुको विवाह गर्ने उमेर पुगिसकेको छ 22 वर्षको भने अर्को बाबु चाहिँ 13 वर्षको उमेरको हुनुहुन्छ। अनि तपाईँको भाउजू सोममाया लिम्बू पनि हुनुहुन्छ, उहाँको अवस्था पनि अलिकति नाजुकै छ, एक कट्ठा जग्गामा बस्नुभएको छ माइतीले दिएको जग्गामा, होइन दाइ?
हजुर।
आउनुहोला, मिल्नुहोला, परिवार मिल्नुपर्छ। अनि अब यो पुनर्मिलन हुँदाखेरिको अवस्थामा सबैजना यहाँहरू पनि खुसी, हामी पनि खुसी। समाचार झुटै भए पनि, सत्य नै भए पनि, जेसुकै भए पनि, ठेगानाहरू झुटै भए पनि, जे होस्, तपाईँहरूलाई हामीले परिवारसँग त भेटघाट गराइदियौँ होइन र?
हजुर, हजुर।
ल अब म तपाईँको भाउजू पनि हुनुहुन्छ होला उता, तपाईँको फ्यामिली हुनुहुन्छ होला, उहाँसँग पनि म बोल्छु है। अनि यहाँ तपाईँको चाहिँ भाउजू हुनुहुन्छ, भाउजूसँग बोल्नुहुन्छ तपाईँ?